सबैमा नमस्कार, म विशाल बुढा तपाईहरुको माझ आज म धेरै नै निकै समयको अन्तरालपछि तपाईहरुको माझ एउटा छुट्टै किसिमको भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको यो विशेष भिडियोमा चाहिँ हामी विशेष कुराकानीको साथ हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ। र आज हामी यो जापानको लाइफस्टाइलसँगै उहाँको चाहिँ झन्डै झन्डै 2 वर्षको जापान बसाएपछि उहाँको नेपालको यात्रा कस्तो रह्यो त, आउनुहोस् आज नेपाल र यो जापानको विषयलाई लिएर हामी कुरा गर्दैछौँ। र आजको हाम्रो विशेष पाहुना हुनुहुन्छ निकै एउटा कलाकारिता क्षेत्रमा मात्र नभएर हरेक क्षेत्रमा चाहिँ एउटा सामाजिक क्षेत्र लगायत सम्पूर्ण क्षेत्रमा एउटा निकै किसिमको एउटा योगदान पुर्याउनु भएका व्यक्तित्व हामीसँग हुनुहुन्छ एसके राजा यानि कि सुनिल चौधरी हाम्रो माझ हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। र अब चाहिँ हामी आजको यो कार्यक्रमको विशेष व्यक्तित्व आजको पाहुनालाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सुनिलजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you so much.
र हामी झन्डै झन्डै 2 इयर्सको ग्यापमा चाहिँ आज यसरी चाहिँ एउटा भिडियो, एउटा पोडकास्ट जस्तो तरिकाको एउटा भिडियो बनाउँदैछौँ र तपाईँलाई फेरि पनि यो मनैदेखि हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
Thank you so much, यस कार्यक्रममा मलाई स्थान दिनुभयो। धेरै पछि यसरी कुरा गर्नु मौका जुर्यो।
अनि म चाहिँ आजको बसाइलाई चाहिँ कसरी जोड्न चाहन्छु भन्दाखेरि र आज हामी यो जापान प्लस नेपालको विषय लिएर कुरा गर्नेछु। र फर्स्ट अफ अल चाहिँ तपाईँको नेपालको झन्डै झन्डै जापानको 2 वर्षको यो विद्यार्थी भिसाको पढाइ प्लस कामकाजलाई होइन 2 वर्षको अन्तरालमा यो फुयो यसुमी यानि कि जापानको जाडो बिदालाई मौका पाएर चाहिँ तपाईँको नेपालको यात्रा तय गर्नुभयो।
हजुर।
फर्स्ट अफ अल तपाईँको नेपालको यात्रा कस्तो रह्यो?
नेपालको यात्रा रमाइलो पनि रह्यो, त्यसै गरी अलिकता गाह्रो पनि थियो, किन भन्दाखेरि छोटो समय थियो एकदमै।
हजुर, झन्डै झन्डै कति टाइम बस्नुभयो नि नेपाल, कतिको टाइमको?
खास त मेरो स्कुल बिदा चाहिँ 13-14 दिनको मात्रै बिदा थियो।
हजुर,
मैले चाहिँ अलिकति बिदा थपेर थोरै एक हप्ताको लागि बिदा मागेर बसेँ। अलिकता झन्झटिलो काम थियो, त्यसै कारणले गर्दाखेरि अलिकता रमाइलो पनि भयो, त्यसै कारणले अलिकता फ्रिली घुम्न पनि पाइएन भनौँ अलिक।
ए त्यो भन्नाले तपाईँ अब एउटा नेपालमा तपाईँ के प्लानले जानुभयो जापानबाट, के गर्छु भनेर जानुभएको थियो अनि के भयो?
खास त म अब नेपालमा गएर आफ्नो यहाँको लाइफस्टाइल एकदमै बिजी हुन्छ, आफ्नो यो लाइफस्टाइललाई चाहिँ अलिकति फ्रेस बनाउँछु, घुम्छु, अनि यहाँ खान नपाएका कुराहरू जस्तै अब हाम्रो नेपाली खानाहरूको परिकारहरू यहाँ एकदमै टिपिकल खानाहरू पाउँदैन, त्यस्तो खानाहरू खान्छु भनेर गएको थिएँ। खाना पनि खाइयो, अलिअलि पनि घुमियो, तर जुन तरिकाले मैले सोचेको थिएँ नेपाल गएर घुम्छु, जुन तरिकाले रमाइलो गर्छु भने त्यस्तो साह्रो चाहिँ भएन मेरो अलिकता।
यसको मतलब हामी के बुझ्न सक्छौँ भन्दाखेरि जुन तपाईँ प्लानमा जानुभएको थियो, अब यसको मतलब तपाईँको एउटा बिदा पनि छोटो भयो होइन समय, त्यसकारण चाहिँ तपाईँले जति पनि प्लान सोच्नु भएको थियो त्यो पुरा हुन सकेन।
एकदमै एकदमै त्यही भन्नुपर्छ।
अनि हामीले यसो मिडियातिर सुन्नमा आएको तपाईँले बिहे पनि गर्नु पर्यो अवसर पाएर।
बिहे त मेरो पहिले नै भइसकेको थियो, अब माइती मानेको भनौँ त्यसलाई चाहिँ, बिहे भन्न मिल्दैन।
हजुर, ए जस्तै आम जनतामा अब तपाईँ अनि मलाई चिन्ने सेक्टरमा चाहिँ प्रायः जसोले अब तपाईँ नेपाल गइसकेपछि ओ एसके राजाको बिहे पहिले भइसक्यो होइन भन्ने एउटा आम प्रश्नहरू आएको थियो र त्यसको जवाब मैले स्वयंले दिएको थिएँ, यस्तो यस्तो कारण हो भनेर दिएको थिएँ। अनि जे होस् अब त तपाईँ त्यो बिहेको कारणले गर्दाखेरि पनि तपाईँले गरेका सोचेका प्लानहरू पुरा हुन सकेन जस्तो पनि लाग्छ मलाई।
अलिकता त्यसको जिम्मेवारी पनि थप्यो भन्नुपर्छ। घरमा अब यताउता सम्हाल्ने म भएँ, मभन्दा ठुलो मान्छे चाहिँ अलिकति बाहिर हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि अलिकति तनाव थियो त्यसकै विषयमा भन्नुपर्छ।
हजुर, तनावका बावजुद पनि एउटा जे होस् रमाइलो पनि भयो,
तर त्यो तनावलाई चाहिँ मैले आफ्नो रमाइलोको हिसाबले लिएँ।
त्यो चाहिँ हुनुपर्छ।
एकदमै एकदमै।
सकारात्मक रूपमा लिने हो, लाइफमा यस्ता च्यालेन्जहरू आउँछ, तपाईँले एकदम बेस्ट नै अब त्यो अवस्थालाई पार गरेर फेरि हामीले जापानमा आइसक्नु भएको छ। र तपाईँ जापानबाट नेपाल जाँदै गर्दा होइन झन्डै झन्डै तपाईँ जापानमा 2 वर्ष बस्नुभयो र नेपाल गइसकेपछि त्यो एयरपोर्टमा झर्दाखेरि प्लेनको त्यो अवस्था कस्तो हुन्छ? जस्तै हामी नेपालबाट जापान आउँदा त एकदम गाह्रो होइन, गहभरि आँसु हुन्छ, तर त्यसलाई हामी झार्न सकिरहेका हुँदैनौँ। तर जापानबाट नेपाल जाँदा चाहिँ के हुँदो रहेछ, त्यस्तो के अनुभव भयो तपाईँलाई, त्यस्तो?
यहाँको लाइफस्टाइल र नेपालको लाइफस्टाइल 0% पनि मिल्दैन।
यस,
त्यसपछि चाहिँ अब नेपालमा जब ल्यान्डिङ गरिसकेपछि चाहिँ सबभन्दा पहिला त बाहिर निस्केर आफ्नो मान्छेलाई कति बेला भेट्छु भने त्यो उत्सुकता हुन्छ सबैको मनमा नै, मेरो नि त्यस्तै थियो।
त्यो उत्सुकता एउटा।
धेरै नै डिफ्रेन्स छ नेपालको रुल्सहरू जापानको रुल्ससँग 0% पनि मिल्दैन।
हजुर।
के भनौँ अब त्यस्तै गाह्रो नै थियो त्यहाँ पनि अब।
अब जस्तै जापानमा त अब हरेक कुरा एउटा सिस्टम छ होइन, एउटा हरेक कुराको भनौँ न होइन, बाटोघाटो हिँड्नेदेखि लिएर गाडी गुडाउनेदेखि लिएर सबै कुराको एउटा यहाँको मान्छेहरूदेखि लिएर सबै कुरा एउटा सिस्टममा चल्छ। तर तपाईँ नेपाल जाँदै गर्दाखेरि जस्तो अब हाम्रो काठमाडौँमा त अब सबै नेपालको आम हरेक क्षेत्रका मान्छेहरू काठमाडौँमा एउटा सपना बोकेर के गर्छ भनेर आउनुहुन्छ र त्यहाँ हुँदै गर्दा अब गाडीको कोलाहलदेखि लिएर मान्छेको भिडभाडदेखि लिएर सबै कुराहरू त्यस्तो हुन्छ। अनि त्यसरी पोल्युसन पनि त्यस्तै छ होइन, काठमाडौँमा धुलो धुवाँ, त्यससँग अब जापानमा त्यो धुलो धुवाँ नदेखा मान्छे त्यहाँ गएर एक्कासी जाँदा तपाईँले केही अप्ठ्यारो अवस्था त्यस्तो भयो कि?
अब यसको एन्सर दिँदै गर्दाखेरि नेपालमा हुर्क्यो, नेपालमा बढ्यो, अहिले 2 वर्ष बसेर चाहिँ यस्तो भन्यो भन्ने एन्सर क्वेसन पनि फर्स्ट क्वेसन आउन सक्छ मलाई।
हजुर।
तर रियल कुरा गर्नु पर्दाखेरि चाहिँ 2 वर्षमा चाहिँ यहाँको लाइफस्टाइल केही नभए पनि थोरैमा हामी भिजिसकेका हुन्छौँ।
यस।
र अर्को कुरा के भन्नुपर्छ भन्दाखेरि अघि नै भनिसकेँ 0% पनि मिल्दैन लाइफस्टाइल। अब यहाँको हरेक रुल्स अनुसार हिँड्नुपर्छ हामीहरू। त्यहाँ गइसकेपछि चाहिँ अब रोड क्रस गर्ने गाह्रो भयो सुरुमा चाहिँ मलाई एकदमै गाह्रो भयो, रोड क्रस गर्न सकेन मैले।
रोड क्रस गर्दै गाह्रो।
त्यहाँ रोड क्रस गर्दै गर्दाखेरि चाहिँ अरू मान्छेहरू कति बेला जान्छ र म तिनीहरूको पछि पछि जान्छु भनेर त्यसरी नै गरेँ म।
यसको मतलब हामी अब जापानमा अब हाम्रो ट्राफिक रुल्सहरू नियमहरू हुन्छ त्यो अनुसार चल्या हुन्छ, तपाईँलाई पनि त्यो जापानको जस्तै फिल भयो भनौँ, यसको मतलब त्यो बुझौँ न हामीले।
भयो। अनि त्यसपछि अर्को कुरा के हो भन्दाखेरि अब झर्ने बित्तिकै चारैतिर कागजहरू फालेको देख्दाखेरि चाहिँ अलिकति नरमाइलो लाग्यो भन्नुपर्छ होइन।
अब यसको परिवर्तन कसरी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब परिवर्तन चाहिँ आफू स्वयंबाट गर्नुपर्छ। हामीले यहाँ चाहिँ बाहिर जे कुरा पनि खान्छौँ त्यसको कागजहरू खोस्टाहरू भनौँ होइन, त्यो बोकेर घर नै ल्याएर डस्टबिनमा हाल्छौँ हामीहरू। अब त्यहाँ पनि त्यही सबैले आफ्नो आफ्नो तर्फबाट गरिदियो भने चाहिँ
यस्तो हो, अब हरेक देशको विकास र परिवर्तनमा चाहिँ त्यहाँको आम नागरिकको हात हुन्छ क्या होइन। जस्तो अब हामीले अब तपाईँ हामीले अब मानव एउटा विवेकशील प्राणी भइसकेपछि हरेक कुरालाई देखेर होइन हामीले आफैबाट होइन, तपाईँले भन्नुभयो कि आफैबाट सुरुवात गर्यो भने यो कुरालाई हामीले चाहिँ केही समय केही हदसम्म चाहिँ न्यून गर्न आवश्यक हो। जस्तो तपाईँले फाल्ने कागज जताततै फाल्नु भयो भने त्यसले के त पक्कै पनि एउटा नराम्रो किसिमको त्यहाँ देखाउँछ होइन। त्यही भएर हामी नेपालीहरूले सबैले आफैबाट के जथाभावी रूपमा अब आफै इमान्दार भएर त्यो कुरालाई अगाडि चाल्यौँ भने पक्कै पनि हामीले हाम्रो देशलाई पनि एउटा सुन्दर बनाउन सक्छौँ जस्तो लाग्छ मलाई।
एकदमै। अनि अर्को कुरा कस्तो फिलिङ्स भएको थियो भन्दाखेरि मलाई त्यो त्यहाँको यहाँको हाम्रो त्यस्तो कोलाहल हुँदैन नि त, त्यहाँ चाहिँ आफूलाई त्यो कोलाहल देख्दाखेरि लाटो जस्तो फिल हुने कि बोल्न नआउने टाइपको होइन, त्यो कन्भर्सेसन गर्दाखेरि चाहिँ त्यो ट्याकल गर्न नसक्ने टाइपको
यस, यसको मतलब तपाईँलाई अब त्यो वातावरणमा चाहिँ घुल्नलाई कन्फिडेन्ट पावर नभएको जस्तो त्यस्तो भयो।
त्यस्तो भएको थियो। 2-4 दिनपछि चाहिँ म घुलिएँ। घरमा गइसक्दा पनि म त्यस्तो चाहिँ भएको थिएन, नबोल्ने टाइपको, बसिराख्ने होइन, हेरिराख्ने, के भन्ला के सोच्ला भन्ने टाइपको त्यस्तो चाहिँ हुन्थ्यो।
यस, अब यसको मतलब हामी जापान बसिसकेपछि जताततै रूपमा बोल्न पाइँदैन होइन, अब केही सीमित क्षेत्रमा अब आफ्नो आवश्यकता अनुसार मात्र बोलिन्छ, जस्तो बोलिँदैन होइन। अब साथीभाइ हुँदाखेरि त बोलिने भयो आफ्नो रुम कोठारमा, तर बाहिरी वातावरणमा त्यो कुराले चाहिँ तपाईँलाई त्यो प्रभाव पार्न सकेको हुन्छ।
एकदमै।
अनि त्यो अब हाम्रो त काठमाडौँ क्षेत्र मात्र हो है, अब वास्तवमा भन्ने हो भने अब अलिकति कोलाहल त्यो समस्यालाई जुझ्नुपर्ने भोग्नुपर्ने भनेको चाहिँ हाम्रो काठमाडौँ एरिया मात्र हो। किनभने हाम्रो काठमाडौँ बिग सिटी हो नि त, नेपालको सबभन्दा ठुलो सिटी, त्यही भएर नै त्यो समस्या तपाईँलाई भएको। तर हाम्रो गाउँघरमा फेरि बब्बाल हो क्या फेरि होइन, गाउँघरमा त बब्बालै हो, त्यस्तो अप्ठ्यारो त तपाईँलाई भएन नि त्यस्तो।
गाउँघरमा त्यस्तो अप्ठ्यारो भएन भनौँ। अलिकता आची गर्दाखेरि टोइलेटमा चाहिँ अलिकति गाह्रो भएको थियो मलाई, काठमाडौँ पनि गाह्रो भयो भनौँ होइन। अब यहाँको अब छुट्टै हुन्छ, अब बसेपछि टोइलेटमा बसेपछि आफै तातो आउँछ, आफै धोइदिने सिस्टम छ यहाँ चाहिँ। अब 2 वर्षसम्म त्यो हात नलाएको भए नि त्यहाँ गएर हात लाउनु पर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो मलाई।
अब यसको मतलब हामी के बुझ्नु सक्छौँ, नेपालमा गइसके जुन अब यो यहाँको कुरामा अब ल ल हामी घुलमिल भइसकेका हुन्छ होइन यहाँको वातावरणसँग, तर अलिकति त्यो कुरासँग ट्याकल गर्न चाहिँ अब केही समय चाहिँ लाग्छ होइन।
2-4 दिनपछि म फेरि आफ्नै उसमा आइसकेको थिएँ भन्नुपर्छ।
त्यो चाहिँ अब बिस्तारै जहाँ जुनसुकै तपाईँ त अब नेपाल होस् जुनसुकै कन्ट्रीमा गयो भने अब त्यो ठाउँको वातावरणसँग घुल्न चाहिँ केही समय पक्कै पनि लाग्छ, त्यो टेम्परेचरसँग घुलमिल हुन। र अब कुरा गरौँ, तपाईँ यो बिदाको मौकामा पारेर नेपाल जानुभयो, नेपाल कुन कुन ठाउँ घुम्नुभयो त?
अब काठमाडौँ घुमियो, त्यसपछि चाहिँ सुपा देउराली गएँ म, फ्यामिली टुर गएको थियो हामीहरू सबैजना अर्घाखाँची।
अर्घखाँची, यसको मतलब अर्घखाँची एकदम नेपालकै एउटा होइन शक्तिशाली एउटा सुप्पा देउराली माताको दर्शन गर्नुभयो। अनि
त्यहाँ घुमियो। अनि त्यसपछि अन्त खासै अब अन्त गइरहेको ठाउँमा चाहिँ गइयो भनौँ, अन्त स्पेसल ठाउँमा त्यस्तो घुम्न पाइएन। जुन प्लानले गएको थियो त्यो चाहिँ भएन अलिकति मेरो।
यसको बाधा भनेको विवाह, तपाईँको विवाहको मेहनतले होइन व्यवस्थापनले चाहिँ तपाईँलाई अलिक गाह्रो भयो।
एकदमै।
त्यो सब तपाईँको झन्डै झन्डै 25-26 दिनको बसाइ ठिकै भयो, रमणीय भयो, कष्टकर पनि भयो होइन।
25-26 दिन भएन होला सायद।
त्यस्तै त्यस्तै भनौँ न, टोटल बिदा यताउता यहाँ जापानदेखि जाने सबै समय जोड्दाखेरि
जुन ठाउँमा गए पनि म अब आफन्तलाई भेटघाटदेखि लिएर अलिकति आफ्नै व्यवहार यताउता मिलाउनु म गएँ, त्यो भेटघाटमै गयो सबै समय मेरो।
जस्तो तपाईँ नेपालमा यो अहिले जाँदै गर्दाखेरि अब तपाईँले कतिपय आफन्तजनहरू साथीभाइहरूलाई भेट्न पाउनु भएन होला, सबैलाई त पक्कै नै भेट्न पाउनु भएन होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो भिडियोबाट?
अब भेट्न चाहेर पनि भेट्न सकेन मैले चाहिँ। एक दिनको सेड्युल राख्थेँ, बिहान गएर साँझ फर्किने सेड्युल राख्थेँ।
यस,
अब दुई चार ठाउँमा चाहिँ गएँ, सबैतिर जान भ्याएन। अब उहाँहरूले गुनासो राखिराख्नु भएको थियो मसँग चाहिँ, बुझिदिनु होला, नेक्स्ट टाइम चाहिँ म अवश्य आउनेछु फेरि।
त्यो अब एकदम व्यस्तका बावजुद पनि तपाईँले सके जति आफ्नो चाहिँ दिनुभयो, तर जति पनि छुट्नु भएको छ उहाँलाई माफ गरिदिनु होला भन्न चाहन्छु मैले पनि। र अनि तपाईँ अब जापानको सरी के अरे नेपालको बसाइ भइसकेपछि अब फेरि नेपालबाट जापान आउँदाखेरि चाहिँ एयरपोर्टमा के कस्ता समस्याहरू भोग्नुभयो त?
त्यो अनुभव चाहिँ म सायद बिर्सिन्न होला, एयरपोर्टको अनुभव चाहिँ
एकदम स्मरणीय नै भयो त्यसो भए।
एकदमै। अब साथीहरू पनि अलिकता साथी सर्कलहरू पनि अलि नजिकको अलि दुई चारजना चाहिँ अलि धेरै नै छन्, त्यस कारणले गर्दाखेरि सामानहरू अलि बढी नै भएको थियो मेरो। अब आफ्नै गल्ती भन्नुपर्छ, उहाँहरूको गल्ती होइन। अब जुन रुल्स अनुसार चाहिँ उहाँहरूले भन्नुपर्ने थियो उहाँहरूले भन्नुभयो, तर अब सामान कहाँ फाल्ने त भन्दाखेरि अब फाल्ने ठाउँ पनि छैन, फिर्ता गर्ने पनि मान्छे कोही छैन होइन। अब त्यसपछि चाहिँ सातवटा कपडा चाहिँ मैले लगाएर
रमाइलो भयो त्यो।
एकदमै दुईवटा ज्याकेट होइन त्यो लगाएर चाहिँ एयरपोर्टमा बसियो, एयरपोर्ट प्लेनमा बसियो भनौँ होइन। त्यसपछि हङकङको ट्रान्जिट थियो मेरो, हङकङमा आएर चाहिँ त्यसलाई चेन्ज गरेँ, फेरि लगेजहरूमा हाम्रो सानो लगेजमा चाहिँ हालेँ।
अब जस्तै
त्यहाँसम्म चाहिँ अलिकति कष्टकर थियो मेरो लाइफ चाहिँ। अब यहाँसम्म पुरै मेरो कपडै कपडा थियो, अनि यसो घोप्टे पनि पर्न नमिल्ने होइन, यताउता फर्किनु पनि नमिल्ने, त्यही भएर अलिकति गाह्रो नै भएको थियो त्यो बेलामा।
यस अलिक कष्टकर नै भयो तपाईँलाई, गाह्रो नै भयो। अब यसको मतलब तपाईँ अब तपाईँले त त्यो समस्या भोग्नुभयो, अब नेक्स्ट अब कोही अब जस्तै यो पनि हो, अब नेपालबाट अब जापानबाट नेपाल गएको बेला सबै साथीभाइले अलिअलि कसैले भन्दा भन्दा सामान धेरै हुन्छ पक्कै पनि, जसको पनि हुन्छ होइन। तर हामीले चाहिँ जति पनि त्यो टिकटमा तोकेको सामान हो त्योभन्दा बढी लगेपछि हामीलाई पक्कै गाह्रो त हुन्छ नै होइन। त्यही भएर चाहिँ अब आउने बेला चाहिँ तपाईँहरूले पनि के त ठिक्क मात्रामा चाहिँ ठिक्क त्यो धेरै सामान ल्याएपछि आफूलाई गाह्रो हुन्छ, त्यही भएर कम ल्याउनु होला भन्न चाहन्छौँ। हामीले एउटा रुल्स एन्ड रेगुलेसनलाई पालना गर्नुपर्ने हुन्छ होइन।
एकदमै।
अब त्यसै गर्दै नेपालको बिदा सिधा गर्दै कष्टकर रमाइलो गर्दै गर्दै जापान आइपुग्नु भयो।
एकदम।
अनि अब त्यो नेपालमा झन्डै झन्डै त्यो 20-22 दिन बस्दाको अवधिमा जब तपाईँ जापान झर्नुभयो तपाईँलाई फेरि जापानमा कस्तो फिल भयो, के के डिफ्रेन्ट पाउनुभयो?
त्यो जापान फेरि म 20-22 दिन बस्दाखेरि चाहिँ सुरुमा नेपालमा बस्दाखेरि अलिकति गाह्रो भयो, अनि फेरि त्यही आफ्नै लाइफस्टाइलमा म त्यहीको लाइफस्टाइलमा लगभग भिजिसकेको थिएँ, पुरै नै भिजिसकेको थिएँ भनौँ होइन। फेरि जापानमा पाइला टेक्दाखेरि चाहिँ अब सुमिमासेन भनेर टाउको झुकाउनु पर्दाखेरि चाहिँ सरी भनेको थिएँ मैले सुरुमा चाहिँ, जापानिजलाई नै सरी नै भनेको थिएँ होइन।
फेरि
अनि त्यसपछि रिभिजन भयो सबै कुराहरू, बिर्से जस्तो टाइपको, फेरि सबै नयाँ लाग्न थाल्यो फेरि, अनि त्यसलाई रिभिजन भयो।
त्यो 20-22 दिनको अवधिले
अनि रुममा आउँदाखेरि पनि चाहिँ आफ्नो रुम पनि टक्क अब क्लिन लाग्न थाल्यो होइन, टोइलेटहरू यताउता सबै वासरुमहरू जाँदाखेरि एकदमै मजा लाग्यो। नेपालभन्दा यहाँ चाहिँ अब अलिकति फेसिलिटी अलिकति बढी भएका कारणले पनि होला त्यो मलाई त्यस्तो फिलिङ्स आएको।
एकदमै त्यो उसँग
यो चाहिँ मेरो मनदेखि आएको कुरा हो, किन बनावटी कुरा कुनै होइन होइन, यो चाहिँ लागेकै कुरा हो मलाई चाहिँ
यस भनेपछि जापानदेखि नेपाल, नेपालदेखि जापानसम्मको यात्रा एकदम अविस्मरणीय नै भयो होइन।
एकदमै।
अब यो पाठले तपाईँलाई के कुरा सिकायो त?
अब सामान हाल्दाखेरि चाहिँ पहिले नै यति यति केजी मात्रै देऊ भन्न पाए राम्रो सबैजनालाई।
त्यो ब्यालेन्स मिलाएर जाँदाखेरि चाहिँ एकदम राम्रो हो होइन। अब अप्ठ्यारो नपर्ने
अब मेरो सामान यति छ, यति खाली छ लगेजमा, यति पठाऊ भन्दाखेरि चाहिँ पहिले नै साथीहरूलाई जानकारी दिँदाखेरि त्यो पनि राम्रो हुन्थ्यो होला सायद।
बेस्ट हुन्छ। जस अब छोटो समय छोटो मिठो बसाइ भयो र तपाईँले बिहे पनि गर्नुभयो, प्लस एडभान्स खालको बिहे भनौँ न। विवाह त तपाईँको पहिले नै भइसक्यो होइन, एडभान्स तरिकाले अझै एउटा सबै आफन्तजनहरू लगायत अब माइती मान्नेदेखि लिएर सबै कुरा गर्नुभयो।
भइसकेको थियो।
त्यसको लागि तपाईँलाई हामी बधाई भन्न चाहन्छौँ। अब तपाईँको आगामी दिनहरू होइन अझै बेस्ट रहोस्, जुन तरिकाको रिलेसन छ त्यो रिलेसन अझै बढोस् भन्न चाहन्छौँ।
Thank you, thank you so much.
तपाईँहरू दुवैजनालाई बेस्ट अफ लक, साथ तपाईँको फ्यामिली पनि राम्रो होस्।
एकदमै एकदमै।
र अब यो कुरा रह्यो हाम्रो त्यो रह्यो होइन, यो कुरा चाहिँ अब हाम्रो नेपालदेखि जापानको यात्राको विषयमा। अब तपाईँलाई यो 2 वर्षको अन्तरालमा जापानको बसाइ कस्तो भइरहेको छ त? तपाईँले सोचेको जस्तो भएको छ कि कष्टपूर्ण भएको छ, कस्तो भइरहेको छ जापानको बसाइ?
यो क्वेसनको थोरै एन्सर दिनुभन्दा अगाडि चाहिँ तपाईँले मलाई वैवाहिक जीवनको शुभकामना दिनुभयो।
यस,
त्यसै गरी मेरो पार्टनरको, मेरो मिसेसको चाहिँ आज बर्थडे पनि हो
ओ बर्थडे पनि हो, my गॉड, मैले
र यहीँबाट म चाहिँ उसलाई happy birthday to you Maya भन्न चाहन्छु।
ल ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे ल।
र अब तपाईँले दिएको क्वेसनको एन्सर चाहिँ सुरुमा चाहिँ एकदमै गाह्रो थियो। सायद अब आफूभन्दा सिनियर साथीभाइहरू कोही पनि नजिकमा नभएर थिन त थिए, तर अब टाढा थिए। 1-1.5 महिना चाहिँ गाह्रो भयो। त्यसपछि काम पाए पनि 3, 4, 5 महिनासम्म चाहिँ अलिकति कष्टकर थियो मेरो लाइफस्टाइल।
हजुर,
त्यसपछि चाहिँ 5-6 महिनापछि चाहिँ लेभलमा आयो भनौँ, एकदमै राम्रो भयो त्यसपछि।
सुरुमा अब यसको मतलब हामीले के बुझ्न सक्छौँ भन्दाखेरि अब जो कोही पनि चाहिँ जापान मात्र नभएर तपाईँ हामी सबैले भोगेको कुरा हो त्यो होइन। अब हामी विदेश आइसकेपछि जुनसुकै कन्ट्री जाँदा, अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, लन्डन जानुहोस्, जापान जानुहोस्, जहाँ गए पनि सुरुको अवस्था भनेको हाम्रो लागि नयाँ ठाउँ हो नि त होइन। अब हामी काठमाडौँ नआएको मान्छे हो है, रियालिटी कुरा गर्दाखेरि
एकदम। अनि अर्को कुरा गाह्रो कसरी हुन्छ भन्दाखेरि चाहिँ एडभाइस दिने मान्छेहरू अगाडिको कोही पनि हुँदैन। काम यसरी खोज्नुपर्छ भाइ, यसरी गर्नुपर्छ भन्ने मान्छे सिकाउने नभएर पनि होला त्यो गाह्रो भएको सायद।
जस अहिले जे होस् अब तपाईँ हाम्रो लाइफ स्टाइल एकदम बेस्ट नै भएको छ होइन, एकदम।
एकदम।
अब आगामी दिनमा यहाँ जापान आउने प्लानमा हुने मान्छेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब सबैले भन्ने कुरा त्यही नै हो, ल्याङ्ग्वेज बनाएर आउनुहोस् भन्छ होइन, मैले पनि त्यही भन्छु होइन, ल्याङ्ग्वेज बनाएर आउनुहोस्। र अर्को कुरा चाहिँ
अब हामीले अरूलाई ल्याङ्ग्वेज बनाउनुहोस् त भन्छौँ होइन, तर वास्तवमा भन्नु जति नेपालमा तपाईँले पढ्न सक्नुभयो त्यही नै ल्याङ्ग्वेज हो क्या। अनि प्लस अब तपाईँको प्लस पोइन्ट भनेको जापानमा आइसक्यो त्यो क्लासमा जति पढ्यो त्यही मात्र हो।
अब सामान्य सामान्य बोल्न सक्ने हुने चाहिँ हुनुपर्छ। र अर्को कुरा के गर्नुपर्छ भन्दाखेरि आफूभन्दा सिनियरहरूसँग चाहिँ रिलेसन राख्न सक्ने, अलिकति घुलमिल हुन सक्ने टाइपको हुनुपर्छ। काम खोजिदिउ भन्ने बित्तिकै काम कसैले पनि दिँदैन होइन। त्यही कारणले चाहिँ आफूलाई विश्वास दिलाउन सक्नु पर्यो त्यो मान्छेलाई, आफ्नो राम्रो बिहेभियर देखाएर हुन्छ कि कसरी हुन्छ होइन, त्यसको मन जित्न सक्नुपर्छ जस्तो लाग्छ। अनि घुलमिल हुन सक्नु पर्यो सबैजनासँग। त्यही हो, ल्याङ्ग्वेज मात्रै भएर पनि काम मिल्ने भन्ने होइन, घुलमिल हुन सक्नु पर्यो।
ल्याङ्ग्वेज मात्र सब चिज होइन। अब ल्याङ्ग्वेज भनेको हामी त्यो समस्यासँग जुझ्न सक्ने एउटा के त पार्ट भयो होइन, तर तपाईँसँग कन्फिडेन्ट लेभल भएन भने होइन, तपाईँ आइसकेपछि यहाँ यो जापानको वातावरणसँग घुलमिल हुन सक्ने क्षमता यानि कन्फिडेन्ट भएन भने तपाईँको काम छैन होइन त।
एकदम एकदम। तपाईँसँग ल्याङ्ग्वेज छैन भन्दाखेरि भने पनि कन्भर्सेसन गर्दाखेरि चाहिँ मैले जानेको छैन जस्तो चाहिँ उसलाई फिल नहोस्, त्यस्तो टाइपको चाहिँ हुनुपर्छ अलिकति।
भनेपछि जापानको लाइफ तपाईँ हाम्रो लाइफ स्टाइल कष्टकर नै छ, कष्टका बावजुद पनि के त रमाइलो पनि छ होइन, तनाव पनि छ, यही नै त हो नि त।
रमाइलो पनि छ। ए हो। अनि काम चाहिँ अब एकदमै नेपालमा त्यो स्टाइलले गरिँदैन। पढ्न जाने, खाना पकाउनेदेखि लिएर काम गर्ने सबै गर्नु पर्दाखेरि चाहिँ त्यही हो कष्टकर भनेको।
अनि जापानको यो जुन टाइम म्यानेजमेन्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ कि नै त तपाईँलाई?
त्यो चाहिँ इम्पोर्टेन्ट हो, एकदमै इम्पोर्टेन्ट कुरा सोध्नुभयो तपाईँले। टाइम म्यानेजमेन्ट चाहिँ आफूले चाहिँ अब कसरी गर्ने भन्दाखेरि अब खेर समय सबभन्दा कुरो टिकटक गरेर गेम खेलेर त्यो गरे पनि कुन समय तपाईँको लागि सबैभन्दा इम्पोर्टेन्ट हो त्यसलाई छुट्याएर चाहिँ अरू गर्दा राम्रो होला।
एकदम। जस्तै हामी जापानमा आइसकेपछि टाइम म्यानेज एकदम महत्त्व राख्छ। जस्तो जापानको हरेक कुरा सिस्टम छ नि त, 1 मिनट 1 सेकेन्ड 10 सेकेन्ड ढिला भए पनि काम छैन होइन। तर टाइम टु टाइम हामीले त्यो वातावरणसँग घुलमिल हुन सक्नुपर्छ। र तपाईँहरू जापानमा आउने प्लानमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ भने फर्स्ट अफ अल आफूले सके जतिको है, कति सक्नुहुन्छ, जति सक्नुहुन्छ नेपालमै भाषा बनाउनुहोस्। जापान आइसकेपछि अब एउटा कामले पुग्दैन होइन, दुईवटा काम गर्नै पर्ने हुन्छ। कलेज सबै कुरालाई म्यानेज गर्नु एकदम कष्टकर त छ, तर कष्टका बावजुद पनि हामीले आफ्नो कन्फिडेन्स लेभल पावर भयो भने पक्का पनि सक्छौँ, होइन त सुनिलजी?
एकदमै सबैले एकदम राम्रो विषय उठाउनु भयो। अर्को कुरा चाहिँ म्याप पनि हेर्नु सिक्नु होला भन्न चाहन्छु।
म्याप चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ जापानमा है। अनि त्यस पछाडि अब अहिले जापानमा पछिल्लो चरणमा हरेक साथीभाइहरू भाइ बहिनीहरू आउनुहुन्छ होइन। अनि अहिले धेरै जस्तो सुसाइडको केसहरू बढिरहेको छ, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
यो सुसाइडको केसहरू चाहिँ मेरो थिङ्किङ, सबैको आफ्नो आफ्नो थिङ्किङ हुनसक्छ। मेरो थिङ्किङमा चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ एकदमै ठुल्ठुलो सपनाहरू देख्ने,
हजुर हजुर
सुखका कुराहरू मात्रै हेर्ने भन्ने।
हजुर,
नेपाल हुँदाखेरि चाहिँ धेरै पैसा कमाएको, घुमेको, नाचेको, आइफोन खेलाएको, आइफोन चलाएको त्यस्तो मात्रै देख्ने, राम्रो राम्रो लुगा लगाएको मात्रै देख्ने होइन। तर त्यो यहाँ बसेको मान्छेले कुन तरिकाले आफ्नो स्ट्रगल गर्दैछ, कति घन्टा सुत्छ, कुन टाइममा निकालेर त्यो घुम्न जान्छ, कुन टाइम निकालेर फोटो खिच्छ, त्यो पनि अलिकति बुझेपछि होइन गाह्रो हुनु होला जस्तो लाग्छ। त्यो नेपाल हुँदाखेरि चाहिँ त्यही कुरा नै उनीहरूलाई प्रभाव पर्यो। त्यसपछि चाहिँ जापान आउँदाखेरि चाहिँ ठ्याक्क अपोजिट भइदिन्छ त्यो कुराहरू, सोचे जस्तो नहुने अनि डिप्रेस हुने, काम नपाउने, त्यही कारणले सुसाइड हुन्छ होला जस्तो लाग्छ मलाई।
त्यही भएर अहिले पक्कै पनि अहिले तपाईँहरू जापानमा आउने जति पनि सोच गर्नु भएको छ, अहिले जापानमा पछिल्लो चरणमा एकदम सुसाइडका केसहरू बढिरहेको छ। र यो विषय कस्तो लाग्छ भन्दाखेरि अब प्रायः जसो अब अहिले आउने चाहिँ +2 गरेर आउँदाखेरि जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ होइन, कसैको चाहिँ एउटा एजले पनि प्रभाव पारेको छ, नेपालमा दुःख नै नगरेको होइन, एउटा बिचरा भाँडा माझ्न पनि नसकेको काम होइन। र जब ऊ जापानबाट जुन उसले बाहिर दुनियाँ देखाएको छ क्या, जुन अब तपाईँ हामीले सोचेको जापान र नेपालबाट देखेको जापान र वास्तविक जापान आकाश पातालको फरक छ। र तपाईँ हामी जापानमा आउन बित्तिकै एकैचोटि त्यो बर्खाको एउटा हुन्छ नि, त्यो पहिरो आउँछ नि एकैचोटि भेल होइन, त्यसलाई हामी रोक्न सक्दैनौँ होइन, जसरी गए पनि।
भेल बाढी बाढी
एकैचोटि आइपर्दाखेरि चाहिँ त्यो कुरासँग जुझ्न नसक्दाखेरि, त्यो समस्याहरूसँग भिड्न नसक्दाखेरि चाहिँ अब आउने बित्तिकै काम पाइदिएन, अब 2-3 महिना पक्कै पनि लाग्छ होइन। त्यो नहुँदाखेरि अब हामी सबै ऋणमा हुन्छ, त्यो कुराले अब एउटा प्रेसर हुँदाखेरि त्यो कुरासँग पनि उसले सहन नसक्दाखेरि पनि यो केसहरू बढे जस्तो लाग्छ मलाई।
एकदम त्यही कुरा नै हो सबैको। अब हामी नेपालीहरू सबै मिडल फ्यामिली नै आउने हो विदेश भनेको, हुने खाने त अब अझ ठुल्ठुलो कन्ट्री जान्छ होइन।
हजुर,
हामी मिडल फ्यामिली हो जस्तो लाग्छ सबैजना चाहिँ, जति पनि भेटाउँछु मैले त्यही हो, तपाईँले भनेकै कुरा नै हो।
त्यही हो। अब आउनुहोस् तपाईँहरू पनि, अब जापान आउन चाहनुहुन्छ भने पक्कै पनि तपाईँलाई welcome गर्न चाहन्छौँ हामी यो भिडियो मार्फत। र पक्कै पनि अब तपाईँ जापानमा आउने पक्कै पनि तपाईँ सोचमा हुनुहुन्छ भने एकदम कन्फिडेन्टको साथ आउनुहोस् होइन, स्ट्रगल गर्न सक्छु भन्ने एउटा आँट लिएर आउनुहोस्, तपाईँलाई हामी हार्टली welcome गर्न चाहन्छौँ। र जापानको लाइफ अब यस्तै नै छ हेर्नुहोस् होइन, तपाईँहरू दुःख गर्न सक्नुहुन्छ, कष्ट गर्न सक्नुहुन्छ भने तपाईँ जापान आउनुहोस्, होइन भने नआउनुहोस् भन्छु म यो भिडियो मार्फत। र जापानको लाइफ कष्टकर छ, तपाईँ भोक तिर्खा निद्रालाई खटाउन सक्नुहुन्छ, जापान आउनुहोस्, होइन भने नआउनुहोस् भन्न चाहन्छु। र अब आजको यो हाम्रो केही समयको भिडियो होइन, धेरै समयको अन्तरालपछिको भिडियो अब झन्डै झन्डै लामो भइसक्यो जस्तो लाग्छ मलाई। अब हामी यो कार्यक्रमलाई छुट्याउन चाहन्छौँ। र जाँदा जाँदै सुनिलजी, तपाईँ आजको यो हाम्रो कार्यक्रममा आइदिनु त्यसको लागि हार्टली thank you so much भन्न चाहन्छु। र जाँदा जाँदा तपाईँ के भन्न चाहनुहुन्छ?
अब जाँदा जाँदै त्यस्तो विशेष त केही पनि छैन।
हजुर
जति पनि जापान आउने सोच बनाउनु भएको छ, ल्याङ्ग्वेज चाहिँ जसरी भए पनि बनाउनु होला र आफ्नो माइन्डलाई चाहिँ अलिकति दरिलो, जुझ्न सक्ने जस्तो सुकै कुराबाट पनि अलिकति सार्प माइन्ड बनाएर आउनु होला भन्न चाहन्छु।
हजुर, ल धन्यवाद। हाम्रो सुनिलजी आज कार्यक्रममा हुनुहुन्थ्यो। र जाँदा जाँदा हामी अब उहाँलाई बिदाई गर्न चाहन्छौँ। धन्यवाद, thank you so much आजको कार्यक्रममा आइसक्नु भएको थियो हाम्रो एसके Raja.
Thank you so much, thank you so much, thank you so much, मलाई बोलाइदिनु भयो, thank you so much.
धन्यवाद है त, धन्यवाद। र अब हामी आजको यो पोडकास्टलाई चाहिँ अब यति नै भन्न चाहन्छु। र जाँदा जाँदै तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो र आगामी दिनहरू पनि तपाईँलाई कस्तो किसिमको विषयवस्तुमा भिडियोहरू चाहिन्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै विशाल बुढा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नभुल्नु होला। र साथै हाम्रो एसके राजाको पनि उहाँको आफ्नै युट्युब छ, उहाँको YouTube channel it's me SK Raja छ र उहाँको लिङ्क म राखिदिनेछु लिङ्क बक्समा। उहाँको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। Love you all, bye.